हेलो नमस्ते, तपाईँहरूलाई हामी फेरि पनि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छौँ। आज हामी आइसकेका छौँ ट्युमा। अनि यो हामी यहाँ ट्युमा आइसक्दाखेरि चाहिँ हामीले यहाँ तपाईँलाई देखाउन खोजिरहेका थियौँ भित्र के कसो हुँदैछ, काम के कस्तो भइरहेको छ भनेर देखाउँदै गर्दाखेरि चाहिँ हामी सुरुमा यहाँ आइपुगेका छौँ। यहाँ फ्लड लाइटको काम सुरु भइरहेको छ रहेछ। अनि त्यो भएर त्यो देखाउँदै देखाउँदै हामी तपाईँलाई भित्र जानेछौँ। अब भित्र जान पाइन्छ पाइँदैन हामी त्यो पनि सोध्नेछौँ र तपाईँलाई हामी भित्रको बारेमा के हुँदैछ कस्तो हुँदैछ जानकारी दिने कोसिस गर्नेछौँ भने यो चाहिँ ठ्याक्क ट्युबभन्दा बाहिरपट्टिको साइड है। अनि यो ट्युबभन्दा बाहिरपट्टि जुन पश्चिम क्षेत्रमा रहेको छ त्यो फ्लड लाइटको बारेमा पनि हामी तपाईँलाई यहाँ देखाउँदै जानेछौँ। अनि त्यसपछि भित्र जानेछौँ। भित्र गएर आएर चाहिँ यहाँ के कसो हुँदैछ त्यसको बारेमा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आउनुहोस्, आज भिडियोलाई हामी सुरुवात गरौँ। अनि हामी आइपुगेका छौँ ट्यु ग्राउन्डभित्र। अनि ट्यु ग्राउन्डमा तपाईँले देखिरहनु भएको छ देश विदेशमा छरेर बसिरहनु भएको हाम्रो साथीभाइहरूलाई हामी नयाँ भिडियोमा स्वागत गर्न चाहन्छौँ। अनि यहाँ चाहिँ आज हामी आइपुगिसकेका छौँ नयाँ अपडेटको लागि। आजको अपडेट रहेको छ 127औँ दिनको अपडेट। अनि साँच्चै नै धेरै दिन पछाडि हामी फेरि पनि आज ट्यु ग्राउन्डको बारेमा नयाँ अपडेट दिनको लागि उपस्थित भइसकेका छौँ साथीभाइहरू। अनि तपाईँहरूलाई आज हामी यहाँ देखाउँदैछौँ, तपाईँले देखिरहनु भएको छ ट्यु ग्राउन्ड अलिकति परिवर्तित देखेका छौँ हामीले आज धेरै दिन पछाडि। अनि परिवर्तन के रहेको छ भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ कुर्सी है, कुर्सी अपडेट रहेको छ आज तपाईँहरूको लागि। कुर्सी त्यहाँ बिछाइएको तपाईँलाई हामी देखाउँदैछौँ, जुन विभिन्न कलरमा तपाईँले राखेको त्यहाँ देख्न सक्नुहुन्छ। यो जुन प्याराफिट रहेको छ, प्याराफिटको पहिलो कोलम छोडेर दोस्रो कोलम, तेस्रो कोलमबाट चाहिँ त्यहाँनिर तपाईँले कुर्सीहरू राखेको देखिसक्नु भएको छ भने अब यो कुर्सीहरू राखिसके पछाडि चाहिँ त्यो ग्राउन्डमा अलिकति रौनकता नै फरक आएको छ। अनि त्यसको दृश्य है, जुन दृश्य छ दृश्य नै फरक आएको छ नि माथिल्लो भागमा पनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ टाइबिमहरू राखेर लगभग लगभग ढलान गर्नको लागि तयारी अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। चौथो ब्लकको माथिपट्टि तपाईँले त्यहाँ ढलान हुँदै गरेको र भइसकेको पनि तपाईँले देखिरहनु भएको छ भने त्यहाँ भने चाहिँ बिचमा डिभाइडर जस्तो पनि बनाइएको छ, जुन चाहिँ ट्रेजर जस्तो बनाइएको छ, जसले चाहिँ जुन प्याराफिटलाई चाहिँ डिभाइड गर्नेछ तल्लो भाग र माथिल्लो भाग भनेर। अनि त्यसरी चाहिँ यो छुट्याइएको छ। साथीहरू, हामी यहाँ आइसकेका छौँ र यहाँबाट आज हामी तपाईँलाई 127औँ दिनको अपडेट देखाउँदैछौँ। अपडेटमा तपाईँले पाउनुभएको छ यहाँनिर चाहिँ क्रिकेट मैदान, अब जुन तल तपाईँले देखिरहनु भएको छ त्यहाँनिर चाहिँ क्रिकेट मैदानमा बस्नको लागि प्याराफिटहरू तयार हुँदैछ, नापजापहरू गरिँदैछ र यसलाई छिटोभन्दा छिटो काम सकाउनको लागि पनि यो ठेकदार कम्पनी पनि लागि परेर काम गरेको चाहिँ देख्न सक्नुहुन्छ है त। दिन र रात गरेर दुई सिफ्टमा काम गरिरहेको छ भनेदेखि अहिलेको समस्या भनेको चाहिँ बर्खायाम हो। अनि बर्खायाममा के समस्या हुन्छ यो मैले भनिरहनु पनि पर्दैन, हामी सबैलाई थाहा भएको कुरा हो। पानी जति पनि खेर परिदिन सक्छ र पानी परिसकेपछि चाहिँ यहाँ जुन यो ढलानहरू गर्नलाई चाहिँ समस्या भइरहेको कुरा चाहिँ यहाँ भित्रबाट जानकारी पाएका छौँ भने आज हामी भित्र जान पाएका छैनौँ। अब भित्र नजानुको कारण अनि मिडियाहरूलाई चाहिँ अलाउड नगरेको कारणले चाहिँ हामी भित्र नगइकन बाहिरबाट आज हामी तपाईँहरूलाई यहाँको बारेमा के हुँदैछ कस्तो हुँदैछ भनेर पनि हामी तपाईँलाई जानकारी दिने कोसिसहरू गरि नै रहेका छौँ। साथीभाइहरू, भित्र तपाईँले देख्न सक्नुहुन्छ पानीको कारणले हिलाम्मे छ अनि हिलो भएको कारणले गर्दा चाहिँ भित्रसम्म जाँदाखेरि चाहिँ अप्ठ्यारो हुने अनि भिडियो खिचिदिँदाखेरि चाहिँ समस्या हुने भएको कारणले पनि होला भित्र आज मिडियालाई प्रवेश निषेध गरिएको छ। अनि देखिरहनु भएको छ भित्र चाहिँ टाइबिम गरेर चाहिँ अब त्यो माथिल्लो भागको जुन ढलानको लागि चाहिँ यो तयारी अवस्थामा रहेको पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि यता रहेको छ कुर्सीहरू पनि लगभग लगभग जडान भइसकेका छन् भने यहाँबाट हामी तपाईँहरूलाई आज अपडेट दिन गइरहेका छौँ। अनि फेरि पनि थोरै जानकारी के गरौँ भन्दाखेरि यो जुन प्याराफिट बनाइरहेको छ यो चाहिँ BKOI KCDC busy joint venture कम्पनीले बनाइरहेको छ। यो 2 महिना टाइम थप गरिएर बनाउन सुरुवात गरिएको थियो भने अहिले लगभग लगभग आजको दिनबाट चाहिँ यहाँको जुन यो डेट चाहिँ समाप्त भइसकेको छ भने अब यो थप समयको लागि चाहिँ प्रक्रियामा गइसकेको भन्ने जानकारी पनि हामीले पाएका छौँ। अनि त्यसपछि पारी देख्नुहुन्छ त्यहाँनिर काम भइरहेको छ, कुर्सी जडान भइरहेको छ, काम भटाभट रूपमा भइरहेको छ भने यतातिर हामी तपाईँलाई देखाउँछौँ ग्राउन्ड पनि कति राम्रो हरियो भएको तपाईँलाई हामी देखाउँदैछौँ भने आज यहाँ ग्राउन्डहरू हेर्न आउने विभिन्न दर्शकहरू पनि कति धेरै हुनुहुन्छ बाहिरपट्टि भने अनि यहाँ चाहिँ तपाईँहरूले काम राम्रोसँग भइरहेको देखि नै रहनु भएको छ। हामी हरेक दिनको अपडेट दिन नसके पनि हामी तपाईँहरूलाई बेला बेलाको यो अपडेटहरू दिएर त्यो ग्राउन्ड कस्तो बन्दैछ भनेर हामी जानकारी दिने कोसिस हामी गरि नै रहेका छौँ साथीभाइहरू। अनि जति पनि खेलप्रेमी साथीहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा खुसीको खबर के छ भन्दाखेरि चाहिँ एनपिएल संस्करण चाहिँ जुन लगभग लगभग तयारी अवस्थामा छ अनि विभिन्न खेलाडीहरू रिटेनहरू भइसकेको कुरा हामीले तपाईँलाई जानकारी गराइरहेका छौँ। अनि त्यो कुरा पनि हामीले तपाईँलाई यहाँ जानकारी गराउँदैछौँ भने अर्को एउटा जानकारी के रहेको छ भन्दाखेरि अब यो थप समय भइसके पछाडि चाहिँ यो कति दिनको लागि र कति समयमा सकाइ नै सक्नुपर्ने भन्ने खालको जानकारी पनि हामी तपाईँलाई दिने कोसिस गरिरहेछौँ भने आज हामीले भिआइपी सेक्सनको चाहिँ जानकारी दिनको लागि अलिकति असमर्थ हुन सक्छौँ जस्तो मलाई फिल भइरहेको छ, किनकि हामी भित्र जान पाउँदैनौँ। तैपनि हामी तपाईँलाई परेबाट त्यो स्क्वायर फिटको जुन 23,000 स्क्वायर फिटको बारेमा पनि हामी जानकारी दिने कोसिस हामी तपाईँलाई गर्नेछौँ। साथीभाइहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हरेक नेपाली खेलप्रेमी दर्शकहरूको लागि टियु मैदान अहिले एउटा पर्खाइको विषय रहेको छ। अनि कुर्सी जुन जडान भइसकेको छ त्यो देखाउनको लागि हामी यस ठाउँमा भेला भइसकेका छौँ। अनि पारिपट्टि पनि हामी तपाईँलाई के हुँदैछ भनेर हामी देखाउने कोसिस चाहिँ गर्नेछौँ। साथीहरू, तपाईँहरूको मनमा लागेका क्वेसनहरू अनि तपाईँहरूको विचारहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्टमा लेख्न नबिर्सिनु होला साथीहरू। अनि यहाँनिर चाहिँ म तपाईँलाई अर्को एउटा के भन्न चाहन्छु भने पारिपट्टि चाहिँ त्यो ढलान गर्ने काममा त्यहाँ डोजरले र त्यो मिक्सरले चाहिँ कामहरू गरिरहेको छ भने तपाईँलाई हामी त्यो देखाउँदै हामी अगाडि बढ्ने कामहरू गरिरहेका छौँ साथीहरू। अनि यतापट्टि लेफ्ट साइडमा ग्राउन्ड देख्न सक्नुहुन्छ, ग्राउन्ड हरियो अवस्थामा छ। ग्राउन्ड हरियो भएको कारणले गर्दाखेरि होला, अब अहिले पानी पर्ने यो बर्खाको समयको कारणले गर्दाखेरि पनि ग्राउन्ड चाहिँ हरियो देखिएको छ। अनि यसरी नै आजको यो विषयको अनि यो भिडियोहरू हामी तपाईँलाई प्रस्तुत गरि नै रहेका छौँ साथीहरू। अनि यो ट्युबको बाहिरपट्टिको भाग हो भने ट्युबको बाहिरपट्टिको भागमा यो मिक्सरले चाहिँ भित्र मसलाहरू लिएर जाने काम गरेको छ। जुन सिमेन्ट जुन घोल लिएको हुन्छ त्यो चाहिँ भित्र लगेर त्यहाँनिर चाहिँ ढलान गर्नको लागि भनेर लिएर जाने काम पनि यहाँ गरेको हामी तपाईँलाई देखाउँदैछौँ साथीहरू। अनि यहाँबाट यसरी यसले चाहिँ सामानहरू भित्र लगी नै रहेर त्यहाँ चाहिँ कामहरू कन्टिन्यू भइरहेको छ। यो देखिरहनु भएको छ, हामी ट्यु ग्राउन्डको बाहिरपट्टिबाट देखाइरहेका छौँ साथीहरू। अनि यो तपाईँले देखिरहनु भएको जुन साइड भिडियो छ यो चाहिँ रहेको छ 23,000 स्क्वायर फिट जुन भिआइपी सेक्सन रहेको छ भने यो भिआइपी सेक्सनको बारेमा तपाईँलाई जानकारी दिँदाखेरि चाहिँ यो साइडबाट चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गरेका छौँ भने यहाँ रहेको छ कुर्सीहरू यहाँ तयार हुँदैछ, भित्र यहाँ फिटिङ हुँदैछ भने उतापट्टि चाहिँ गएर त्यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ जडानहरू भइरहेको छ। अनि भिआइपी सेक्सनमा पनि कुर्सी राखेको हामीले त्यहाँ देखेका छौँ, त्यो पनि तपाईँलाई देखाउने कोसिस चाहिँ हामी जानकारी दिने कोसिस गर्नेछौँ। अनि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ भिआइपी सेक्सनमा पहेँलो र रातो कुर्सी राखेर चाहिँ त्यहाँ कामहरू भइरहेको रहेछ भनेर पनि हामी तपाईँलाई यहाँबाट जानकारी दिन चाहन्छौँ भने यता चाहिँ कुर्सीहरू बन्दै गरेको ठाउँ हामी हजुरहरूलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि हामी भित्र जान नपाएको कारणले गर्दाखेरि बाहिरबाट पनि हामी तपाईँलाई यहाँको भिडियो देखाउने कोसिस चाहिँ हामी पूर्ण रूपमा गरिरहेका छौँ साथीहरू। तपाईँले भिडियोलाई हेर्दै गर्नुहोला, हामी अझै अपडेट दिन कोसिस गर्नेछौँ। अनि यो साइडबाट तपाईँले देख्न सक्नुहुन्छ भिआइपी सेक्सन जुन 23,000 स्क्वायर फिट रहेको छ, जसमा चाहिँ 2500 दर्शकहरू अटाउन सक्छन् भनेर चाहिँ त्यहाँ भनिएको छ। भित्रपट्टि तपाईँले देख्न सक्नुहुन्छ कुर्सीको कामहरू भइरहेको छ भने पहेँलो र रातो कलरको दुई कलरको कुर्सीहरू चाहिँ त्यहाँ लगाइरहेको तपाईँले देख्न सक्नुहुन्छ। अनि ग्राउन्डलाई छोपेर प्रोटेक्सन गर्ने काम पनि यहाँ भइरहेको छ, किनकि पानीको कारणले गर्दाखेरि चाहिँ ग्राउन्ड हिलो भएर बिग्रिन सक्छ भनेर चाहिँ क्यानको पदाधिकारीहरूले र त्यहाँ भित्रका काम गर्ने मान्छेहरूले त्यो ग्राउन्डको प्रोटेक्सनको लागि या भनौँ ग्राउन्डलाई सुरक्षा दिनको लागि भनेर पालले छोपेर प्रोटेक्सन दिने काम भइरहेको छ। अनि अर्को चाहिँ पिच बचाउनु पर्ने हुन्छ है त साथीहरू, पिचमा पनि बचाउनु पर्ने भएकोले त्यहाँ चाहिँ बचाउनको लागि भन्दा पालहरू पूर्ण रूपमा चाहिँ राखेको हजुरहरूले देख्न सक्नुहुन्छ। भोलि यही पिचमा एनपिएल खेल हुनेछ।
अनि यो तपाईँहरूलाई लाग्ला के गरेको भनेर, अनि यो चाहिँ तपाईँलाई म सानो जानकारी दिन चाहन्छु। यो चाहिँ के हो भन्दाखेरि पाइपलाइन हो, तपाईँले देख्नुभएको छ। अनि यो पाइपमा तपाईँले देख्नुभएको जुन ठुलो पाइप देख्नुभएको छ त्यहाँनिर चाहिँ त्यो पाइपभित्र चाहिँ यो तारहरू है त, यो वायरिङको कामहरू भइरहेको छ फ्लड लाइटको लागि। अनि फ्लड लाइटको लागि वायरहरू चाहिँ आइसकेको छ भने यहाँबाट चाहिँ अब वायरलाई भित्र हालेर अनि उतापट्टि मेन ठाउँमा लगेर अनि जोडेर चाहिँ यो फ्लड लाइट जोड्नको लागि भनेर कामहरू यहाँ भइरहेको छ अहिले। फ्लड लाइटको लागि पनि बिस्तारै यहाँ कामहरू सुरु भइरहेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ यो ठाउँबाट। अनि यो हामी ट्युको ग्राउन्डमा आउँदाखेरि तपाईँलाई ट्युको बारेमा हामी जानकारी दिइरहेका छौँ भने यो फ्लड लाइटको पनि कामहरू सुरु भइरहेको छ साथीहरू, हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। अनि ट्युको जुन अपडेट हामी दिन आइरहेका छौँ, अनि यो अपडेट तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ आज कतिौँ दिन भयो के भयो भनेर। अनि यो दिँदै गर्दाखेरि चाहिँ आज यो फेरि ठाउँबाट हामी तपाईँलाई यो फ्लड लाइटको बारेमा पनि हामी जानकारी दिइरहेका छौँ। फ्लड लाइट नर्मल्ली फ्लड लाइटको काम वायरिङ रहेको छ। वायरिङ सकिसके पछाडि चाहिँ पोल राखेर माथि ठडाउने मात्रै काम रहेको भन्ने खालको जानकारी हामीले पाएका छौँ भने पोल चाहिँ नआइसकेको र अर्डर दिइसकेको भन्ने खालको जानकारी पनि हामीले पाएका छौँ। त्यही अनुसार हामी आज तपाईँलाई यहाँको बारेमा देखाउँदैछौँ साथीहरू, तपाईँले हेरेर यसरी जानकारी लिन सक्नुहुन्छ। यो तपाईँलाई यसरी देखाउँदैछु साथीहरू, हामी यहाँ यो वायरको कामहरू भइरहेको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो वायर हो भने अब यताबाट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो फ्लड लाइटको लागि भनेर यो वायर यहाँ लिएर आइएको छ। अनि ऊ त्यहाँनिर है त यो वायरको लागि ऊ यहाँनिर फेरि हामी तपाईँलाई देखाउन चाहन्छौँ, त्यहाँ पनि एउटा पाइप छ। अनि त्यो पाइपबाट चाहिँ यसरी यहाँ जोइन गरेर चाहिँ माथि पाइपहरू ल्याएर अनि यो फ्लड लाइटलाई चाहिँ त्यो जुन पोलहरू राख्ने ठाउँ बनाएको छ हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। हामी ट्यु ग्राउन्डमा छौँ अनि ट्यु ग्राउन्डबाट चाहिँ यो अपडेट हामी तपाईँलाई दिँदैछौँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ यहाँनिर तपाईँले अर्को पाइप वायर गएको देख्दै हुनुहुन्छ भने यही वायरहरू चाहिँ अब उता दक्षिणतिर, दक्षिण पश्चिमतिर होइन सबैतिर चाहिँ पुग्ने हामी तपाईँलाई देखाउँदैछौँ। अनि यहाँनिर यसरी वायरहरू चाहिँ राख्दै गरेको काम गरेको हामी तपाईँलाई देखाउन चाहन्छौँ साथीहरू। यो तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ कामहरू भइरहेको छ। यसरी हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। अनि यो यतापट्टि रहेको यो फ्लड लाइटको लागि राखिएको पिलर, यहाँ 36वटा नोट बोल्ट रहेछ, त्यो राखिएको छ, काम हुँदैछ। अनि यो यहाँनिर अलिकति भत्किन पनि लागेको रहेछ, अब भत्किए पनि हामी तपाईँलाई यहाँको बारेमा चाहिँ जानकारी दिँदैछौँ साथीहरू। यसरी हेर्न सक्नुहुन्छ र हामी यसरी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ। अनि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र माया गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ साथीहरू। अनि यो भिडियो कस्तो लागिरहेको छ हामी तपाईँहरूसँग सोध्न चाहन्छौँ। अब त्यो ग्राउन्ड जुन बन्दैछ, यो बन्दै गरेको ग्राउन्डमा डेट थपिनेछ या छैन त्यो पनि हामी तपाईँलाई जानकारी भिडियोमा गराउने नै छौँ भने लगभग लगभग यहाँको यो जुन डेट छ यो चाहिँ सकिसकेको छ। अनि त्यो डेट सकिसके पछाडि चाहिँ अब सरकारसँग यो कम्पनीको जुन यहाँ बनाइरहेको BKY KCDC busy joint venture कम्पनीको जुन कुरा रहेको छ, यसको रिन्युअल के छ, कस्तो प्रकारले एउटा गर्छ, त्यो पनि हामी भोलिको दिनमा तपाईँहरूलाई जानकारी दिँदै हामी जानेछौँ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यो भिडियोलाई आज हामी यहीँ राख्न चाहन्छौँ साथीहरू। अनि तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। सबैजनालाई अर्को भिडियो नबनाउन्जेलसम्म नमस्कार।